कार्यक्रम उद्घोषिकाज्यूलाई आज यो स्कुलको पाँचौँ अभिभावक दिवस सँगसँगै हाम्रो सीता म्यामको एकदम अत्यन्तै यो मोन्टेसरी लेभललाई चाहिने पनि पुस्तक हो। पुस्तक विमोचन कार्यक्रमको श्रद्धेय सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथि यसै वडा नम्बर 5 का श्रद्धेय वडा अध्यक्षज्यू, त्यसै गरी शिक्षा शाखा प्रमुख सुदिन राज सर, सीताराम दाई लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, उपस्थित हुनुहुने अभिभावकज्यूहरू, यहाँ उपस्थित यो विद्यालयलाई यहाँसम्म लिएर आउन अहोरात्र खट्नुहुने यो विद्यालयको सञ्चालक समिति लगायत सम्पूर्ण टिचर वर्गहरू, सर म्यामहरू, उपस्थित सानो सानो विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण र पत्रकार मित्रहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सबैभन्दा पहिला त स्कुल यहाँसम्म आउँदै गरेको यो पाँचौँ अभिभावक दिवस मनाउँदै गर्दा बेलामा मैले भर्खर सोधेको थिएँ समुदायलाई कतिसम्म छ यो स्कुल भनेर, 5सम्म चलिरहेछ भन्नुभएको थियो। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको स्कुल अझै धेरै विद्यार्थी भर्ना गर्न सकोस्, यहाँहरूको स्कुलले अझै धेरै बालबालिकाहरूलाई यो स्कुलमा जम्मा गर्न सकोस् र उचित खालको शिक्षा प्रदान गर्न सकोस् भन्ने यहाँहरू सम्पूर्ण टिमप्रति हार्दिक हार्दिक बधाई, हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पुस्तक विमोचन गर्दै गर्दा बेलामा कतिपय मोन्टेसरी स्कुलहरू तारकेश्वर नगरपालिकामा दर्ता रहेको मोन्टेसरीहरू 23वटा छ र नभएकै धेरै छन्। त्यो मध्येमा यो स्कुल पनि एउटा दर्तामै भएको मोन्टेसरीमा पर्छ होला। मैले धेरै मोन्टेसरी लेभलमा गएर बोल्दै गर्दा भन्ने गरेको छु, साथीहरूलाई कतिलाई मोन्टेसरीको कन्सेप्ट अगाडि बढाएर स्कुल खोल्नु भएको हुन्छ, मोन्टेसरीको ज्ञान नै थाहा हुँदैन, मोन्टेसरी भनेको के हो नै थाहा हुँदैन। अघि सीता म्यामले आफ्नो सानो छोटो अभिव्यक्ति दिइसक्नु भएको छ, मोन्टेसरी भनेको यस्तो हुनुपर्छ, यसलाई चाहिँ होलिस्टिक डेभलपमेन्ट भन्छ चिल्ड्रेनको भनेर बुझाइसक्नु भएको छ। म त्यो कुरालाई अगाडि जोड्न चाहिनँ। तथापि पनि मैले सधैँ भन्ने गरेको छु, बच्चा जम्मा गर्ने, बच्चा बटुल्ने र स्कुलमा कति बच्चा छ भनेर सङ्ख्या गर्ने मात्रैले ठुलो मिनिङ राख्दैन। मैले कस्तो खालको एजुकेसन प्रोभाइड गरिरहेको छु, मैले दिएको मेरो स्कुलबाट गएका बच्चाले कस्तो शिक्षा सिकेको छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ। त्यही अनुसार यहाँहरूले काम गर्नको लागि पनि अनुरोध पनि गर्न चाहन्छु। सानो सानो नानी बाबुहरू आउँछन् स्कुलमा, धेरै सानो सानो नानी बाबुहरू जो आमाको दुध चुस्ता चुस्तैका बच्चादेखि लिएर अलि ठुलो ठुलो हुँदै हुँदै जति बेला गेटमा छोड्दै हुनुहुन्छ, कहिले कहिले लाग्छ अब बच्चालाई किन स्कुल पठाउनु पर्ने होला, यी बेला भएपछि आफै जान्छु भन्छ होला जस्तो लाग्छ। यति रुवाउँदै यति रुवाउँदै छोड्नुपर्ने अवस्था आउँछ। त्यो बच्चाहरूदेखि लिएर यहाँहरूले जुन चाहिँ एउटा त्यो बच्चालाई पिक गर्दादेखि ड्रप गर्दासम्म, घर पठाउँदासम्मको त्यो बिचको समयमा यहाँ स्कुलमा जो जो हुनुहुन्छ आन्टीहरू अनि जुनियर लेभलको म्यामहरू, यहाँहरूले आमाको भूमिका छ भन्ने कुराहरू राख्दै मैले सधैँ भनेको छु, हामी इकोनोमिक डिग्रीको पछाडि मात्रै लाग्छौँ। तिमीले कति पढ्यौ, तिमीले कतिवटा मास्टर गर्यौ, तिम्रो विज्ञता के हो, तिम्रो दक्षता के हो, तिमी के गर्छौ भन्ने कुरामा चाहिँ धेरै रुचि राखिरहेको हुन्छौँ। तर हामीले कहिल्यै सोच्दैनौँ कि त्यो कुरा जुन कुरा हामीले पढेको छौँ, जुन कुरा हामीले सिकेको छौँ, त्यो कुरालाई हामीले व्यवहारमा इम्प्लिमेन्ट गरेको छ कि छैन त, हाम्रो बच्चाहरूमा लागू भएको छ कि छैन त भन्ने कुरा चाहिँ बुझ्नु सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। शैक्षिक सेक्टरमा म्यामले भने जस्तो 6-7 वर्ष अनुभव मैले पनि बटुले, 3 कक्षादेखि मास्टर डिग्रीसम्मलाई पढाउने अवसर पनि मिल्यो। त्यो बिचमा सबैभन्दा गाह्रो क्लास चाहिँ मलाई 3 क्लासमा पढाउने बच्चाहरूको लागेको थियो। मलाई मास्टरमा क्लास लिँदा खासै त्यस्तो धेरै समस्या भएन, तर 3 क्लासको बच्चाहरू जोसँग मैले क्लासमा इन्टरटेन गर्नै सकिनँ होला, एक दुई दिन मलाई पनि अप्ठ्यारो अप्ठ्यारो कसरी चाहिँ यो बच्चाहरूसँग घुलमिल हुने होला जस्तो लाग्थ्यो। त्यसैले त्यो बच्चाहरूको त्यो क्लासरुममा यहाँहरू अघि भनिसके साथी, आमा, त्यस बच्चाको एकदमै प्यारेन्ट्स बनेर यहाँहरूले बच्चाहरूलाई पढाउनु भएको छ, यहाँहरूले बच्चाहरूलाई अगाडि बढाउनु भएको छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। मोन्टेसरी लेभलमा धेरै स्कुलहरू छ, त्यो स्कुलहरूसँग कम्पिटिसन भन्दा पनि त्यो मैले दिएको बच्चा र मैले राखेको बच्चाहरू कस्तो बनाउन सके भन्ने कुरामा कम्पिटिसन गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र लास्टमा यहाँहरूको स्कुल जुन पाँचौँ वार्षिक अभिभावक दिवस अर्थात् पाँचौँ वर्ष मनाउँदै गर्दा यहाँहरूले जुन चाहिँ यो गोलढुङ्गाको अभिभावकहरूको मन जित्न सफल हुनुभएको छ, यो आसपासको बच्चाहरूलाई यहीँ ल्याउनु पर्ने, यहीँ राखौँ राखौँ जस्तो गर्ने गरी इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्। यहाँहरूले अझै पनि अभिभावकज्यूहरूलाई अझै पनि धेरै कुरामा चाहिँ मन जितेर बच्चाहरू टाढा टाढा नपठाइकन मैले भनेको छु, तारकेश्वर नगरपालिकाले एउटै मोटो एउटै उद्देश्य के राखेको छ भने कमसेकम हाम्रो नगरपालिकाभित्र प्रवेश गर्ने 70-75 भन्दा बढी पहेँलो भ्यानहरू गाडीहरू घुर्छन्, त्यो गाडीहरूलाई चाहिँ रोक्नुपर्छ है। तपाईँहरूले नै त यहाँ बच्चाहरूलाई राख्न सक्नुपर्छ भनेर हामीले सधैँ भनिरहेछौँ। र त्यो सानो बच्चालाई प्यारेन्ट्सलाई पनि म भन्न चाहन्छु, त्यो सानो बच्चालाई तपाईँले यहाँबाट भ्यानमा राखेर कोचेर त्यो टाढा टाढाको स्कुल पठाएर एजुकेसनको क्वालिटी चाहिँ हुँदैन। हामी हुन त हाम्रो लेभल हामी पढ्दा बेलामा हामी सामुदायिक विद्यालयमै पढेको हो। तारकेश्वर नगरपालिकाले अहिले सामुदायिक विद्यालयको गुणस्तरलाई एकदमै सुधार पनि गरेको छ र जिल्लामा पनि अब्बल सामुदायिक विद्यालय बनाउन सफल पनि भएको छ, चाहे त्यो शिक्षामा होस् चाहे त्यो खेलकुदमा होस्। त्यो सँगसँगै पनि हामीले के भनेका छौँ भने नगरपालिकाभित्र धेरै 101 विद्यालयहरू छ, तपाईँलाई यसमा चित्त बुझेन अर्कोमा राख्नुहोस्, अर्कोमा क्लास छैन अर्कोमा राख्नुहोस्, तर आफ्नो नानी बाबुहरूलाई यो नगरपालिकाको सीमाभन्दा पर पठाउने काम चाहिँ नगर्नुहोस्। त्यो बच्चाले केही सिक्दैन। हामीले जति राम्रो स्कुल भनेर दौडाइरहेको हुन्छौँ, यहाँ पढाउँछौँ त्यहाँ पढाउँछौँ, हेर्नुहोस् त कति बच्चाहरू बिग्रिरहेको हुन्छ। लास्ट टाइम एउटा न्यायिक समितिमा एज अ न्यायिक समितिको संयोजक भएर यहाँलाई सेयर पनि गर्न मन लाग्यो अभिभावकज्यूहरूसँग। एउटा केस आएको थियो, 12मा पढ्ने बच्चा हाम्रै सामुदायिक विद्यालयबाट +2 गरेर कुनै स्कुलमा ऊ पढेको रहेछ। पछि सामुदायिक विद्यालयमा पढ्दै गर्दा त अब त्यहाँ टिचर हुन्छ, अभिभावक हुन्छ, सबै टिचरहरूले चिनेको हुन्छ, फलानुको छोरा भन्ने हुन्छ। उसलाई धेरै कुराहरू एक्सपोज हुन सक्दैन, उसले ऊ बिग्रिने चान्सेस अलिक कम हुन्छ। तर सहरमा गइसकेपछि उसलाई कसैले चिन्दैन, त्यहाँ ऊ नौलो हुन्छ र उसले आफ्नो आफ्नो जीवनका पाइलाहरूलाई गलततिर ढल्काउँदै ढल्काउँदै गरेको केस एउटा आएको थियो तारकेश्वर नगरपालिकामा। धेरै काउन्सिलिङको बावजुद बल्ल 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 धेरै मेहनत गरेर उहाँलाई एउटा सही ट्र्याकमा ल्याउन हामी सफल भएको थियौँ। मैले यो किन जोडेको भने सोच्नु भएको थियो, उहाँको मम्मीले भन्नु पनि भएको थियो, मैले त टाढा लगेपछि बाबु राम्रो हुन्छ, बच्चा राम्रो हुन्छ, धेरै पढ्ला भन्ने सोचेको थिएँ, मैले यो सोचिनँ भनेर पछि 12मा हाम्रै सामुदायिक विद्यालयमा ल्याउनुहोस् भनेर हामीले मेहनत पनि गरिदिएको थियौँ र एडमिसन गर्ने सम्मको लेभलमा पुर्याइदिएको पनि थियौँ। त्यसैले टाढा राख्दैमा तपाईँको नानी बाबुहरू राम्रो हुन्छ भन्ने होइन। यहीँभित्र थुप्रै मोन्टेसरी लेभलका विद्यालयहरू छ, थुप्रै मावि लेभलका +2 लेभलका विद्यालयहरू छ। नगरपालिकाभित्र धेरै विद्यालयहरूमा यहाँहरूले कम्पिटिसन गर्न सक्नुहुन्छ। विद्यालयको उचित वातावरण, त्यो विद्यालयमा आफ्नो बच्चालाई गरिने व्यवहार, टिचरहरूको क्वालिफिकेसन, टिचरहरूको रेस्पोन्स, त्यो बच्चालाई कसरी पढाउन सक्छ कि सक्दैन, गाइडलाइन्स कस्तो छ, त्यो कुरालाई हेरेर यहाँहरूले भर्ना गर्नुहुन्छ। पक्कै पनि यो विद्यालय यहाँहरूको उत्कृष्ट छनौटमा परेको विद्यालय हो भन्ने बुझाइ पनि छ। र फेरि पनि अनुरोध गर्न चाहन्छु, सानो नानी बाबुहरूलाई त्यो पहेँलो भ्यानमा कोचेर टाढा नपठाइदिनुहोस्। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ म्याम सीता म्याम छ, चित्त बुझेन भने योभन्दा माथि अर्को हुनसक्छ, बरु अलि अर्कोमा राख्नुहोस्, बरु अर्कोमा राख्नुहोस्, तर आफ्नो बच्चाहरूलाई एकदमै पीडा दिएर, एकदमै दुःख दिएर बिहान 8 बजेदेखि बेलुका 8 बजे आउने गरेर कृपया नराख्नुहोस् भन्ने कुरा म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसले बच्चाको डेभलपमेन्टमा अघि म्यामले भनेको जस्तो होलिस्टिक डेभलपमेन्ट, चिल्ड्रेन डेभलपमेन्टमा एकदमै नेगेटिभ असर पुर्याउँछ, पोजिटिभ त केही असरै हुँदैन, पोजिटिभ कुरै हुँदैन। उसले के सोध्छ भने त्यो बसमा बच्चाहरूले साथीहरूले बोलेको कुरा, त्यो बसमा चाहिँ उसलाई गरेको व्यवहार अनि उसले त भोग्नु परेको पीडा चाहिँ उसको साइकोलोजिकल पार्टमा चाहिँ चलिरहेको छ। त्यसैले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने एटलिस्ट पनि आफ्नो बच्चा पढेको स्कुलहरू, हामी चाहिँ प्यारेन्ट्स डेमा मात्रै आउने चलन बढी हुन्छ, अरू बेला गेटमा छोड्यो, बच्चालाई पिक गर्नुहुन्छ सिस्टरहरूले, छोड्यो अनि हिँड्यो गर्ने चलन हुन्छ। त्यो चाहिँ नगरिदिनुहोस्। कमसेकम यहाँहरू एक महिनामा एकचोटि अथवा टिचर प्यारेन्ट्स मिटिङ हुँदा बेलामा आउने कुराहरू, जस्तो कि कहिले कहिले बच्चाले के गराउँछ भनेर हेर्न आउने कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण रहन्छ र त्यसले पनि तपाईँको बच्चा कस्तो बन्यो भन्ने कुरा रहन्छ। अर्को कुरा चाहिँ हामीले जुन बच्चाहरूलाई शिक्षण सिकाइको पेसामा अगाडि त बढाइरहन्छौँ, अहिले धेरै विद्यालयहरूमा मैले भन्ने गरेको छु, हाम्रो टिमले पनि भन्ने गरेको छ कि बच्चाहरूको नैतिक शिक्षा चाहिँ एकदमै जेरो भएको छ। तपाईँले बच्चाको पठन पाठन सँगसँगै बच्चाको डिग्री लिने पास गर्ने कुरालाई सँगसँगै त्यो बच्चाको व्यवहार, त्यो बच्चाको आचरण, त्यो बच्चाको कला, त्यो बच्चाको नैतिक शिक्षाको विषयमा अझै बढी ध्यान दिनुपर्छ। यो विषयमा विद्यालय परिवार अझै बढी अलिक सचेत हुनुपर्छ, अलिक चनाखो हुनुपर्छ जस्तो लाग्छ। र यो हाम्रो एउटै उद्देश्य हो, बच्चा नैतिक शिक्षा सहितको एउटा चाहिँ आफ्नो डिग्री हासिल गर्न सकोस्। डिग्री मात्रै सबै कुरा होइन। जुन बच्चा समाजमा बिक्न सक्दैन, जुन बच्चा समाजमा घुलमिल हुन सक्दैन, जुन बच्चाले आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्न सक्दैन, आफ्नो अभिभावकको मर्म बुझ्न सक्दैन, पीडा बुझ्न सक्दैन र त्यो समाजसँग टच हुन सक्दैन भने त्यो बच्चाले पढेको केही काम लाग्दैन, त्यो बच्चाको डिग्रीले केही हुँदैन। त्यसैले पनि आजको आवश्यकता भनेको नैतिक शिक्षा सहितको शिक्षा भन्ने हाम्रो चाहिँ मोटो हो, हाम्रो उद्देश्य हो। त्यही अनुसार विद्यालय म्यानेजमेन्टले पनि आफ्नो विद्यालयमा भएका सानो सानो नानी बाबुहरूलाई अलिक धेरै बढी नैतिक शिक्षाका विषयमा पनि कुरा राखेर अगाडि बढाउनु हुनेछ भन्ने कुराहरू राख्दै आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले कार्यक्रममा सम्झिनु भयो। आदरणीय सीता म्यामलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले निकालेको पुस्तक सबै मोन्टेसरीहरूमा लागू गर्न सकियोस्, सबै मोन्टेसरी लेभलका सञ्चालकहरूले यो पुस्तकमा लेखेको कुराहरूलाई बुझ्न सकियोस् भन्ने शुभकामना सहित आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय तारकिशोर।